दीपक भट्ट र विष्णु पौडेलको गुप्त लेनदेन पर्दाफास, केपी ओलीको कडा चेतावनी। नेकपा एमालेका उपाध्यक्ष पाँच पाँच पटक देशको अर्थ मन्त्रालय सम्हालेका प्रभावशाली नेता विष्णु प्रसाद पौडेललाई प्रहरीले सोमबार साँझ सुर्खेतबाट पक्राउ गरेको छ। एउटा सामान्य सोधपुछ मात्र होइन, विवादास्पद व्यवसायी दीपक भट्टलाई व्यावसायिक लाभ पुर्याउन शक्तिको दुरुपयोग गरेको र सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङको गम्भीर आरोपमा उनीमाथि हतकडी लागेको छ। तर के यो गिरफ्तारी सामान्य प्रक्रियाबाट भएको हो? स्रोतका अनुसार यो पक्राउको पछाडि प्रधानमन्त्री कार्यालयको एउटा यस्तो मौखिक कमान्ड छ जसले मात्र 2 घण्टाभित्र पौडेललाई जहाँ छन् त्यहीँबाट समात्न निर्देशन दिएको थियो। आखिर को हुन् ती व्यापारी दीपक भट्ट, जसको सेयर बजार र बीमा कसुरको सञ्जालमा पूर्व अर्थमन्त्री पौडेल नराम्ररी तानिए? एमाले अध्यक्ष केपी शर्मा ओलीले यसलाई अपहरणको शैली भन्दै किन आक्रोश पोखे? घटना सोमबार अपराह्न 5:15 बजेको हो। नेकपा एमालेको आन्तरिक चुनावी समीक्षा एवं संगठन पुनर्गठन कार्यक्रमका लागि विष्णु पौडेल आइतबार नै कर्णाली प्रदेशको राजधानी सुर्खेत पुगेका थिए। उनी मंगलबार काठमाडौँ फर्कने पूर्व निर्धारित कार्यतालिका थियो, तर सोमबार दिउँसो प्रधानमन्त्री कार्यालयको ठाडो निर्देशनपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुर्खेत प्रहरीलाई पत्राचार गर्यो र जिल्ला प्रहरी कार्यालय सुर्खेतको टोलीले पौडेललाई कार्यक्रम स्थल वा बस्ने स्थानकै आसपासबाट नियन्त्रणमा लियो। कर्णाली प्रदेश प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक एसएसपी सन्तोष सिंह राठौरका अनुसार पौडेललाई पक्राउ गरे लगत्तै नेपालगञ्ज विमानस्थल पुर्याएर जहाज मार्फत काठमाडौँ पठाउने तयारी गरिएको थियो। तर बेलुकीको उडान समय नभ्याइने भएपछि उनलाई कडा सुरक्षाबीच स्थलमार्ग अर्थात् गाडीबाटै रातारात काठमाडौँतर्फ ल्याइयो। काठमाडौँ ल्याइएपछि उनलाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखेर अनुसन्धान अघि बढाउने गृह कार्य पूरा भइसकेको छ। अब लागौं सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ, आखिर विष्णु पौडेलमाथि लागेको आरोप के हो? अनुसन्धानमा संलग्न उच्च अधिकारीहरूका अनुसार पौडेलमाथि विवादास्पद व्यवसायी दीपक भट्टको कम्पनीलाई अनुचित र व्यावसायिक लाभ पुर्याउन बिचौलिया वा मध्यस्थकर्ताको भूमिका खेलेको प्रमाण फेला परेको छ। बयान र अनुसन्धानबाट खुले अनुसार पूर्व अर्थमन्त्री पौडेलले एकजना नामुद व्यापारीलाई आफ्नो कम्पनीको सेयर बजारको मूल्यभन्दा निकै सस्तो दरमा दीपक भट्टको कम्पनीलाई बेच्न दबाब दिएका थिए। जब ती व्यापारीले प्रति प्रश्न गरे, सस्तोमा सेयर बिक्री गरे बापत मलाई के लाभ हुन्छ, तब अर्थमन्त्रीको ओहदामा रहेका पौडेलले ती व्यापारीलाई 4वटा ठूला फाइदाजनक काम राज्यको तर्फबाट गराइदिने आश्वासन दिएका थिए। अझ अचम्मको कुरा त के छ भने पौडेल अर्थमन्त्री भएका बेला ती आश्वासन मध्ये केही काम फत्तेसम्म गरिएका बयानहरू सरकारी वकिलको कार्यालयमा रेकर्ड भइसकेका छन्। भट्टको कम्पनीलाई सस्तोमा सेयर दिलाउने, त्यसबापत राज्यको तर्फबाट लाभ दिलाउने र केही आर्थिक लेनदेन अझै बाँकी नै रहेको अवस्थामा देशमा जेनजी आन्दोलन अर्थात् युवाहरूको ठूलो विद्रोह भयो र सत्ता समीकरण बदलियो। अनुसन्धान अधिकारीहरूका अनुसार पौडेलले आफ्ना विभिन्न नातागोता वा निकट व्यक्तिहरूको नाममा केही शङ्कास्पद सम्पत्ति लुकाएर राखेको समेत आशंका गरिएको छ, जसको खोजी सम्पत्ति शुद्धिकरण विभागले गरिरहेको छ। यो गिरफ्तारी एकाएक भएको होइन। यसको पृष्ठभूमि गत जेठ 28 गते नै तयार भइसकेको थियो, जब सरकारले देशका ठूला व्यवसायिक घराना मानिने शङ्कर समूह र इन्फिनिटी होल्डिङ्स विरुद्ध एकै दिन 3वटा फरक फरक अदालतमा मुद्दा दायर गरेको थियो। तथ्याङ्कलाई हेर्ने हो भने जिल्ला अदालत काठमाडौँ धितोपत्र कसुरमा 81 जना र बिमा कसुरमा 42 जना विरुद्ध मुद्दा, जसमा 3 अर्ब 73 करोड भन्दा बढी बिगो दाबी छ। उच्च अदालत पाटन बैंकिङ कसुरमा 4 जना विरुद्ध मुद्दा। विशेष अदालत सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङको कसुरमा दीपक भट्ट र सुलभ अग्रवाल सहित 39 जना विरुद्ध मुद्दा। यही 39 जनाको सूचीमा रहेका व्यापारीहरूको बयानका क्रममा पूर्व अर्थमन्त्री विष्णु पौडेलको नाम मुख्य डिल मेकरको रूपमा खुलेको हो। जब पौडेलले आफू विरुद्ध अनुसन्धान बलियो हुँदै गएको थाहा पाए, उनले काठमाडौँमा केही उच्च सरकारी अधिकारीहरूलाई भेटेर कुरा सामसुम पार्ने र प्रस्ट्याउने असफल प्रयास गरे। तर यो सूचना सिधै प्रधानमन्त्री कार्यालय पुग्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक महाधिवेशनमा भाग लिन चितवनमा पुगेका प्रधानमन्त्री बालेन्द्र शाहले यो कुरा थाहा पाउने बित्तिकै सोमबार त्यहीँबाट कडा आदेश जारी गर्दै भने, जुनसुकै हालतमा 2 घण्टाभित्र विष्णु पौडेललाई पक्राउ गरियोस् र नतिजा सुर्खेतमा रहेका पौडेल प्रहरी फन्दामा परे। विष्णु पौडेल नेपाली राजनीतिका साना खेलाडी होइनन्। उनी एमाले भित्र सत्ता समीकरण मिलाउन र गठबन्धन तोड्न जोड्न सबैभन्दा सिपालु र चलाख नेता मानिन्छन्। उनी अहिलेसम्म 8 पटक मन्त्री बनिसकेका छन् भने त्यसमध्ये 5 पटक त देशको अर्थमन्त्री मात्र बनेका छन्। उनी एमालेबाट सबैभन्दा धेरै मन्त्री बन्ने नेताको सूचीमा अग्रपंक्तिमा आउँछन्। विष्णु पौडेलको मन्त्री परिषद यात्रा र राजनीतिक इतिहास निकै उतार चढावपूर्ण र शक्तिशाली रहेको देखिन्छ। उनले आफ्नो पहिलो मन्त्री पदको यात्रा 2053 चैत 12 देखि 2054 असोज 10 सम्म तत्कालीन गठबन्धन सरकारमा युवा खेलकुद तथा संस्कृति मन्त्री बनेर सुरु गरेका थिए। त्यसपछि 2065 भदौ 5 देखि 2066 जेठ 7 सम्म पुष्पकमल दाहाल प्रचण्डको पहिलो नेतृत्वको सरकारमा उनले जलस्रोत मन्त्रालयको जिम्मेवारी सम्हाले। राजनीतिमा बलियो पकड बनाउँदै गएका पौडेलले 2067 चैत 3 देखि 2068 भदौ 11 सम्म झलनाथ खनालको मन्त्री परिषदमा रक्षा मन्त्रीको रूपमा कार्यभार सम्हालेका थिए। यसपछि भने पौडेलको परिचय देशको अर्थतन्त्र सम्हाल्ने प्रमुख नेताका रूपमा स्थापित भयो। उनले 2072 कार्तिकमा केपी शर्मा ओलीको सरकारमा पहिलो पटक अर्थमन्त्री बन्ने अवसर पाए। त्यसयता सत्ता समीकरण र गठबन्धन बदल्न माहिर मानिने पौडेलले थप 4 पटक अर्थ मन्त्रालयको बागडोर सम्हाले, जसमा 2077 असोज, 2078 जेठ, 2079 पुस र पछिल्लो पटक 2081 असार 31 मा आठौं पटक मन्त्री बन्दै केपी ओली तथा विभिन्न गठबन्धन सरकारमा अर्थ मन्त्रालयकै नेतृत्व गरे। समग्रमा उनी 8 पटक मन्त्री बन्दा 5 पटक त देशको अर्थमन्त्री मात्र बने, जसले उनलाई एमाले भित्र सबैभन्दा धेरै पटक अर्थ मन्त्रालय सम्हाल्ने र सत्ताको केन्द्रमा रहिरहने प्रभावशाली नेताका रूपमा स्थापित गरेको छ। 2037 सालमा पञ्चायतकालमा 3 वर्ष जेल र 3000 जरिवाना पाएका पौडेलले 45 दिनमै जेल विद्रोह गरेर सर्वसाधारण माझ चर्चा कमाएका थिए। पाल्पाबाट राजनीतिक यात्रा सुरु गरेर रूपन्देहीलाई आफ्नो मुख्य किल्ला बनाएका पौडेल एमालेको 3 वर्ष अघि भएको महाधिवेशनबाट केन्द्रीय उपाध्यक्ष निर्वाचित भएका हुन्। यति लामो राजनीतिक इतिहास र शक्तिको केन्द्रमा रहेका व्यक्ति आज सम्पत्ति शुद्धीकरणको आरोपमा गाडीबाट काठमाडौँ ल्याइनु आफैमा एउटा ठूलो राजनीतिक मोड हो। आफ्ना भर्खरैका पूर्व अर्थमन्त्री र पार्टीका उपाध्यक्ष पक्राउ परेपछि नेकपा एमाले आक्रोशित बनेको छ। सोमबार राति नै एमाले अध्यक्ष केपी शर्मा ओलीले एक कडा विज्ञप्ति जारी गर्दै सरकारको यस कदमको घोर निन्दा र भर्त्सना गरेका छन्। ओलीले विज्ञप्तिमा भनेका छन्, पार्टीको सांगठनिक कार्यक्रमका सिलसिलामा सुर्खेतमा रहेका बेला सरकारले गैरकानुनी ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरेको छ। त्यसप्रति हाम्रो पार्टी घोर निन्दा र भर्त्सना गर्दछ। वर्तमान सत्ता पक्षले विपक्षी दलहरूप्रति अख्तियार गरिरहेको अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको यो अर्को पराकाष्ठा हो। एमाले सरकार सर्वसत्तावाद र अधिनायकवादको बाटोमा हिँडेको आरोप लगाउँदै सार्वजनिक पदमा बसिसकेको र कानुनलाई सम्मान गर्ने व्यक्तिलाई सस्तो राजनीतिक स्टन्ट र बदनियतपूर्वक समातिएको दावी गरेको छ। जुनसुकै बेला सोधपुछ गर्न सकिने विकल्प हुँदाहुँदै नियतवश अपराधी जस्तो व्यवहार गरिएको भन्दै एमाले यसको डटेर सामना गर्ने चेतावनी दिएको छ। दर्शकवृन्द, यो घटनालाई हामीले दुईवटा कोणबाट विश्लेषण गर्नुपर्ने हुन्छ। पहिलो कोण सुशासन र कानुनी राज्यको स्थापना। यदि कुनै पनि पूर्व मन्त्री वा शक्तिशाली नेताले व्यापारीहरूसँग मिलेर नीतिगत भ्रष्टाचार गरेका छन्, राज्यको सम्पत्ति पार्किङ गरेका छन् र सेयर बजारमा दबाब दिएर अनियमितता गरेका छन् भने उनीहरूमाथि अनुसन्धान हुनैपर्छ। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन, चाहे त्यो 5 पटकको अर्थमन्त्री नै किन नहोस्। बालेन्द्र शाह सरकारको यो कदमलाई आम नागरिकले सुशासनको पक्षमा एउटा ठूलो बोल्ड मुभका रूपमा हेरेका छन्। दोस्रो कोण राजनीतिक प्रतिशोध र कानुनी प्रक्रियाको उल्लङ्घन। एमाले उठाएको प्रश्न पनि यहाँ विचारणीय छ। एउटा राष्ट्रिय पार्टीको उपाध्यक्ष जो पूर्व घोषित कार्यक्रमका लागि सुर्खेतमा छन्, उनी भागेर कतै जाने अवस्था थिएन। उनलाई काठमाडौँमै पत्र काटेर वा बोलाएर सोधपुछ गर्न सकिने सामान्य कानुनी प्रक्रियालाई लत्याएर रातारात गाडीमा हालेर स्टन्ट शैलीमा ल्याउनुले कतै सरकारले रासोपाको महाधिवेशन भइरहेका बेला सस्तो लोकप्रियता कमाउन वा विपक्षीलाई तर्साउन यो कार्ड त फालेको होइन भन्ने संशय पनि नजन्मिएको होइन।
सम्पत्ति शुद्धिकरण र वित्तीय अपराध विरुद्ध जेठ 28 गते अदालतमा दायर भएको मुद्दाले नेपालका ठूला माछाहरूको सातो खाइसकेको छ। अब विष्णु पौडेल ललितपुरको हिरासतमा पुगेपछि यो अनुसन्धानले कुन रूप लिन्छ? के उनी दोषी प्रमाणित होलान् वा यो केवल राजनीतिक दबावको एउटा पाटो मात्र साबित होला? त्यो त अदालत र आगामी दिनको अनुसन्धानले नै बताउनेछ। तर एउटा कुरा निश्चित छ, नेपालको राजनीति अब पुरानो ढर्रामा चल्नेवाला छैन।